हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आयोमा हेटौँडा हस्पिटलबाट आज चाहिँ मैले भिडियोको सुरुवात गरेको छु। हेटौँडा हस्पिटल आएको छु। आज मेरो एमआरआई गर्नुपर्ने छ। ए बेटा आइज, यता आइज बेटा, यता आइज, यता आइज, यहाँ बसी गर्ने, यता आइज। आज मेरो एमआरआई गर्नुपर्ने छ। एमआरआईको लागि वेटिङमा छौँ। अनि यहाँ पूजाको अलिकति ब्लड टेस्टहरू गर्नुपर्ने भएको भएर चाहिँ हामी यहाँ बसिरहेको। डल्लो यहाँ चल्दैछ। डल्लो यता आउनु, यता आउनु यता। यो चाहिँ हस्पिटलको पछाडिपट्टि हो। हामी चाहिँ आई पूजा कस्तो यता फर्काएको बेलामा यता गई युरिन दिनलाई दिएर आऊ, यतैबाट जाने। ओ डल्लो, अब मा त्यस्तो गर्नु हुँदैन बेटा, मार्छ नि फेरि हामीलाई। कहाँ हिँड्नु भएको? आज मेरो एमआरआई छ, मलाई एमआरआई छ, तर मलाई कस्तो के डेन्जर डर लागिरहेको है। मतलब त्यो मेसिनभित्र छिराउँदाखेरि के होला के होला भनेर कस्तो खतरा डर लागिरह। अनि जान्दैमा दाहिने आँखा हिजोदेखि फ्यार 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 गरेको। ए तपाईँको यता यहाँ आमाको कागज राखेर दिनुभएको थियो। डल्लो नो नो, ल जाउँ हामी उता। अनि अब त्यो मेरो अब एकैछिनपछि पालो आउँछ नि त। आई पूजा रगत दिएर अनि युरिन दिएर हिरोइन भएर आइसक्यो। अब मेरो पालो। हाम्रो एउटा हस्पिटल मैले पहिला पनि देखाएको छु, तर यो चाहिँ हाम्रो पछाडिपट्टि हो, ब्याक साइडमा छौँ कि हामी पछाडिबाट घुमेर आएको छौँ। कस्तो राम्रो डाँडा देख्छ यहाँनिर। जाँदैछु म एमआरआईको लागि, तर मुटुमा यत्रो डेन्जर ढ्याङ्ग्रो ठोकिरहेको छ होइन। के होला के होला, कहिले पनि छिरेको छैन। झन् त्यहीमाथि त्यो कस्तो त्यो यत्रो ठुलो मेसिन हुन्छ नि त, त्योभित्र सर्लक्क छिराउँदाखेरि मलाई त्योभित्र पसाउँछ। सम्झे लास्ट डर लागिरहेको छ यार। मेरो डेलिभरी यहीँ भएको हो, यहाँ माथि भएको मेरो अपरेसन, यहाँ बसेको, यहीँ मेरो बच्चा जन्म्यो हो। यो चाहिँ हाम्रो नयाँ बिल्डिङ बन्दैछ, धेरै बनिसक्यो, लगभग फिनिसिङको लागि होला। यस्तो देखिन्छ। अरू चिजभन्दा पनि तनाव यही छ कि म एमआरआई पछि भेट्छु ल। अहिले मलाई एकदम धेरै टेन्सन भइरहेको छ, के हो के हो। एमआरआई गर्नु पर्दाखेरि यसरी कानको निकाल्न पर्छ अरे। कानमा मेरो 5वटा थियो। ए यस्तो गाह्रो गरे बल्ल बल्ल सुनको टोपै भाँच्ने गरी पूजाले निकालिदिए। तर हाम्रो दिदीको सासूको गर्नु पर्दाखेरि चाहिँ निकाल्नु परेको थिएन है, ननिकालिकनै उहाँले गर्नुभयो। मैले बिहानै फोन गरेर झन् दिदीलाई सोधेर नै आएको मैले, दिदी निकालेपछि पर्दैन भनेर, पर्दैन भनेर भन्यो। मम्मीको निकालेन भने है। यहाँ आएर चाहिँ हेर्न त्यहाँ मर्ने गरेर दुःखै दुःखै निकाल्नु पऱ्यो। लाइन छैन क्यारे है, जेनेरेटर कराएर दिदी भयो। अब भित्र छिर्ने पालो आउनु आँटेको, मुटुमा ढ्याङ्ग्रो एकदम कन्टिन्युसली ठोकिरहेको है। कान पनि रन न न न भयो है त्यो मुन्द्रा निकाल्दाखेरि। कहाँ थियो भाइ कान ज्वरो आएर जस्तै गऱ्यो। तिम्रो कस्तो रातो भएको, डर लागिरह, गरिम भइरह, पोलिरह यस्तोमा रातो न रातो हेर्नु मेरो। आमामा, यो उयो गरे कस्तो रातो भएको के हो त्यो लगाएको जस्तो के।
यहाँ अलिअलि रातो लाग्न थाल्यो। भएर।
ल अब एकछिनपछि भेट्छु एमआरआई गरेपछि।
One hour later.
दुध निकाल्न म त यहाँ पानी
एमआरआई गरेर पनि म त गाइनोमा गएर गाइनोलाई पनि चेक गरेर आइसकेँ। ब्लडको र युरिनको रिपोर्ट पनि आइसक्यो। कता छ हौ पिलेन? रिपोर्ट सबै आइसक्यो होइन। अनि त्यो एमआरआईको त्यो के भन्छ त्यसलाई, एक्सरे जस्तो आउँछ नि, त्यो हेरेर चाहिँ यस्तो डर लाग्यो। हड्डी त्यो घुँडाको हड्डी र हड्डीको बिच बिचमा त्यो कालो कालो त्यो हड्डी कुहिएको थियो
त्यो होला के, त्यही के अरे के भन्छ हड्डीभित्रको मासु के, अँ त्यो होला।
के मसी होइन होला कि, यस्तो रिङ्गै कालो छ यार।
अनि घोडामा त्यही अनुसारले त हुन्छ त, एमआरआई त पुरै हड्डीभित्रको त हेर्ने हो।
हड्डी यति छुट्टै छ नि, हड्डीको रिङ्गै रिङ्गै छ
मासु त होला नि, के हुन्छ त अरू।
यार। अब डक्टरले नहेरेन भनेसम्म मलाई यस्तो छाती भतभत। एक त है म अनुभव बताउँछु ल, आधी घन्टा राख्दो रहेछ होइन त्यो एमआरआई मेसिनमा। कसम चाहिँ त्यो आधी घन्टामा मेरो प्राण कतिचोटि गयो गयो। यस्तो डर लाग्यो, हात खुट्टा लग। तर फेरि मेरो भिडियो हेरेर चाहिँ मान्छेहरू यसलाई नेगेटिभ रूपमा नलिनु होला। त्यो म आत्तिएको हो क्या, मतलब मलाई डर लागेको त्यो मेसिनमा छिर्दाखेरि। त्यो छिर्दाखेरि हुने चाहिँ केही पनि होइन, आधी घन्टापछि सकुशल त म निस्किन हालेँ। तर त्यो भित्र हुनुजेल चाहिँ ला अब के हुन्छ, अब के हुन्छ। अनि छ नि त्यो आँखा अगाडि त्यो एकचोटि अहिले त्यो एमआरआईको खालि भिडियोहरू कति आउँछ नि तानेको, त्यो मात्रै आँखा अगाडि आएकै आएकै। हेत्तेरिका भगवान्, रिल्सहरू हेर्दा हेर्दा त्यो रिल्समा एमआरआईभित्र तानेको, त्यो फलामहरूले तानेको मान्छेहरू त्यस्तो मात्रै भिडियो हेर्दा हेर्दा होला होइन। अब मलाई भित्रै तान्छ कि के गर्छ कि त्यो के आदेशले। बाबा, म कति आत्तिएको थिएँ, म कति आत्तिएको थिएँ। मैले मेरो बुढालाई र मेरो छोरीलाई मैले कति मिस गरेँ कसम। म रुनलाई आँखा आँसु पनि आइसकेको जस्तो। ला अब म यहीँ म सकिन्छु होला जस्तो फिल भएर क्या। ला मेरो बुढा म भयो भने के गरेर बस्छ, छोरी मेरो सानो छ भने जस्तो यस्तो के कस्तो आएको यार मनमा। छ्या, मान्छेलाई डरले केसम्म गर्दैन है, मलाई त्यस्तो गर्यो। अनि झन् आज त यो कहिले कम छ र हुन त, यो कहिले पनि कम छैन यसले, यो हो यो।
उता हेरिदेऊ त छोरी।
यसले कम्ती आज हैरान गरेको छैन। पहिला पनि हस्पिटल आउँदाखेरि म यो सँगसँगै कहाँ कहाँ दौडिनु पर्थ्यो, आज यसले कम्ती थोरै हैरान पारे। हा डल्ले अनुहार पनि कहाँ देखाउँछ र अब लाज लाग्यो होला।
उता उक्लुवामा टाँसेरे।
अनि है अर्को कुरा के, अनि आज हामीलाई खाना खान आएको थियो नि त, बिहानै आएको, अनि खाजा खाना गएको होटेलमा यति धेरै खाइयो, यति धेरै खाइयो नि बाबा, मैले कहिले पनि खाएको थिएन। अब त्यो गमगम खाइहाल्यो, त्यसपछि हिँड्नु सकेन। बल्ल बल्ल पेट समात्दै समात्दै हस्पिटलमा आएँ। एकछिन 5 मिनट बसेँ होला है म त्यहाँ अडिएर जबरजस्ती, सकेन। त्यसपछि त झन्न नाकबाट निस्केन भमिट त हुलुलुलु बाबा। मेरो खाने क्षमता घटेछ भन्ने कुरा मलाई त्यो पनि थाहा भयो, तर खुसी पनि लाग्यो, खाने क्षमता हटाएकै राम्रो छ। ल अब डक्टरलाई भेट्न जानुपर्ने छ, एमआरआई देखाउनु पऱ्यो पहिला चाहिँ डक्टरले कस्तो भन्छ, किनकि त्यो एमआरआईको त्यो एक्सरे जस्तो त्यो हेर्दाखेरि त लास्ट मलाई डर लागिरहेको छ। अब हुन्छ चाहिँ के थाहा छैन, अब
राम्रै हुन्छ होला सुन्दर
भेटेर आएपछि भन्छु बाँकी कुराहरू। हामी हस्पिटलबाट घर आइसक्यौँ। हस्पिटलबाट मेरो आज दिमाग तात्तिएर आएको म, किनकि आज त त्यही के भन्छ एमआरआईको एक्सरे टाइपको रिपोर्ट मात्रै आयो नि त। सोमबार बोलाएको छ रिपोर्टको लागि, सोमबार आउँछ भनेको छ नि त। अनि त्यो भएन है, त्यही भएर अलिकति तनाव छ, किनकि सोमबारसम्म यतिकै बस्नुपर्ने छ। अनि फेरि गाइनोलाई पनि देखाएको, गाइनोलाई पनि देखाएपछि फेरि अर्को समस्या। अनि म फेरि भोलि बिहानै
किन यत्रो पर चाहिँदैन,
1 किलो लिएर आएको आज मैले, थाहा छ मैले दिनको 2टा खान्छ कि।
चाहिँदैन के त्यस्तो राम्रो के है, तर के त हामी दिदीले खानुहुन्छ
अनि पूजा ल ल ल राम्रो। अनि अब फेरि भोलि ए बेटा भाइ नुनु गरेर चाहिँ आउनु, भाइ उठ्छ, छिटो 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 छिटो, भाइ उठ्छ, भाइ आउनु।
लिनु। भाइ सुत्या यहीँ सुताएको म माथि जान गाह्रो भएर
अनि फेरि भोलि बिहानै फेरि हस्पिटल जानुपर्ने छ, भिडियो एक्सरे गर्नुपर्ने अरे भोलि। त्यो हस्पिटल गएपछि मलाई यही चिज मलाई बिल्कुल मन पर्दैन क्या।
यहाँ राख्छु। ओके।
एकचोटि गएपछि बोलाएको बोलाइ बोलाएको बोलाइ गर्छ, हिँडेको हिँडेको गर्नुपर्छ। फेरि भोलि जाऊ, भिडियो एक्सरे गर आऊ, फेरि सोमबार जाऊ, फेरि एमआरआईको रिपोर्ट लिऊ, फेरि डक्टरलाई देखाऊ, त्यसपछि औषधि के कति चल्छ भगवान्। म त एकदम एकदम दिक्कै भइसक्यो, दिक्कै। तनाव अलिकति यही छ कि एमआरआईको रिपोर्ट चाहिँ कस्तो आउँछ, नेगेटिभ चाहिँ नआओस् त्यति मात्रै छ होइन, मतलब राम्रै केही भएको छैन तपाईँको खुट्टामा भन्ने खालको चाहिँ रिपोर्ट आओस् भन्ने मनदेखि भगवान्लाई पुकारिरहेको छु कि। घर त आइयो, आज हामी 9:30 बजी हिँडेको घरबाट 5:30 बजे साँझमा घर आइपुग्यो भनेपछि कति चाहिँ टाइम लाग्यो होला हामीलाई। बाबा जिस्काउँदैछन् यहाँ छिमेकीहरूले भ्लगर भनेर। ए छिमेकीले मेरो भ्लग हेरेर देखा देखा जस्तो लाग्छ भनेर भन्छ र के भन्ने। आयो हात गलो यार। आज हेर्ने, आज छोराको स्टन्ट आउँछ, त्यसले मलाई सोधा सोधा गर्छ कहिले आउँछ मेरो साइकल स्टन्ट, कहिले आउँछ, आज आउँछ हेर है भन्छ त्यसले। ल एकछिनपछि भेट्छु ल, हात एकदम गल्यो। रात परिसक्यो, हामी त हिँडिरहेको। राति पनि आजबाट मैले बेलुका बेलुका पनि खाएपछि हिँड्नु थालेँ। आज त मलाई आन्टी साथी हुनुहुन्छ कि, बिहानै चाहिँ म एक्लै नै हिँड्छु। अनि अब फेरि भोलि त बिहानै जानु पनि पर्ने छ नि त हस्पिटल, त्यही भएर भोलि धेरै हिँड्न भ्याउँदैन जस्तो लागेर आज त म बेलुका पनि हिँड्न थालेँ, एकछिन एकछिन हिँड्यौँ न भनेर। ल, रात परिसक्यो। अनि आजको लागि चाहिँ भिडियो पनि यति नै भन्नुपर्ने हुन्छ। मैले योभन्दा बढी बनाउन पनि मिल्दैन र बनाउने केही कुराहरू पनि छैन क्या। त्यही भएर आजको लागि यो भिडियो यति नै। भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला। अनि जसले सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग पनि गरिदिनु होला। बाँकी कुरा भोलिको भिडियोमा हुनेछ। तबसम्मको लागि भिडियो हेर्दै गर्नु होला। बाई बाई, गुड नाइट, भोलि भेटौँला।